नमस्कार, कार्यक्रम सवाल जवाफमा तपाईलाई हार्दिक स्वागत छ। कार्यक्रमको साथमा उपस्थित छु म सञ्जीव र यति बेला प्राविधिक मित्र द्वय हुनुहुन्छ अनिशजी र सञ्जयजी। कार्यक्रम सवाल जवाफ इमेज एफएम 97.9, इमेज न्युज एफएम 103.6 मेगाहर्जका साथै पश्चिमाञ्चलको लोकप्रिय एफएम रेडियो शालिग्राम 100.6 कुस्मा पर्वत, रेडियो हाम्रो पाइला एफएम 91.6 जाजरकोट, किस एफएम 89.3 सैना मैना रूपन्देही र जनमुखी एफएम 97 बझाङबाट पनि यो कार्यक्रम सुन्न सक्नुहुनेछ। साथसाथै मुलुकका अन्य एफएम रेडियो स्टेशनबाट पनि यो कार्यक्रम सुन्न सक्नुहुनेछ भने इन्टरनेटको सुविधा छ भने विश्वको कुनै पनि कुनाबाट कार्यक्रम सवाल जवाफ सुन्न सक्नुहुनेछ। कार्यक्रम सवाल जवाफमा हामी समसामयिक विषयमा हाम्रा अतिथिसँग सवाल जवाफ गर्छौं र हाम्रा श्रोताले टेलिफोनबाट हाम्रा अतिथिलाई कार्यक्रम सुनेर प्रश्न पनि टिपाउने गर्नुभएको छ र प्रश्न टिपाउनका लागि आज पनि हामी टेलिफोन नम्बर हामीले खुला राखेका छौं। यदि उपत्यका बाहिर हुनुहुन्छ भने 01 अवश्य पनि डायल गर्नुहोला र हाम्रो टेलिफोन नम्बर रहेको छ 4006526, 4006526। यो टेलिफोन नम्बरमा टेलिफोन डायल गरेर यहाँहरूले कार्यक्रम सुनेर आफूलाई लागेको जिज्ञासा टेलिफोन गरेर टिपाउन सक्नुहुनेछ। त्यो प्रश्न पनि हामी हाम्रा अतिथिलाई राख्नेछौँ। र आजको कार्यक्रममा हामीले उठाउन लागिरहेको विषय छ अहिलेको वर्तमान राष्ट्रिय राजनीति र अहिले जसरी एकातिर वाम गठबन्धनका कुराहरू आइरहेका छन् र आज संयोजन समितिको बैठक बस्ने कुरा आइरहेका छन् भने अर्कोतर्फ नेपाली कंग्रेसमा पनि अहिले एउटा नयाँ तरङ्ग आएको छ। संसदीय दलको नेता बन्नका लागि एकभन्दा बढी आकांक्षी देखिन्छन् भन्ने खालका कुरा आइरहेको छ भने केन्द्रीय कार्य समितिको बैठकमा निर्वाचनको समीक्षा भन्दा भन्दै राष्ट्रिय सभा सदस्य हुनको लागि केही मापदण्डहरू तय गरेर कार्य समितिको बैठक पनि सम्पन्न भएको छ। हामी समग्र विषयमा कुराकानी गर्नेछौँ र आजको हाम्रो विषय रहनेछ अब नेपाली कंग्रेस कसरी अगाडि बढ्दैछ, संसदीय दलको नेता कसरी चयन गर्छ र राष्ट्रिय सभा सदस्यका लागि के कस्ता मापदण्डहरू चाहिँ राष्ट्रिय सभा सदस्यको लागि के कस्ता मापदण्डहरू चाहिँ तय गरेको छ नेपाली कंग्रेसले, किनभने यति बेला राष्ट्रिय सभा सदस्यका लागि सबै दलमा भिडहरू बढ्न थालेको छ। सबै आकांक्षीहरूले अब हामीले मौका पाए कसो होला भन्ने खालको वाम गठबन्धनमा पनि देखिएको छ, मधेसवादी दलमा पनि दौडधुप देखिएको छ भने कंग्रेसभित्र पनि यो खालको दौडधुप अहिले देखिएको छ र सबै पार्टीहरूले यति बेला राष्ट्रिय सभा सदस्यको लागि एउटा मापदण्ड बनाउने र त्यो मापदण्डले गर्दा सदस्यहरू चयन गर्नको लागि चयन गर्दाखेरि विवाद नहोस् भन्ने ध्येयका साथ सबै दलहरूले त्यो खालका अभियान पनि चलाएका छन् र नेपाली कंग्रेसले पनि केन्द्रीय कार्य समितिको बैठकमा यो खालको मापदण्ड तय गरेको छ। र हामी आज यिनै यावत विषयमा कुराकानी गर्नेछौँ र साथसाथै आज मतदाता नामावली राष्ट्रिय सभा निर्वाचन जुन 24 गते हुन गइरहेको छ, माघ 24 गते, त्यसको लागि निर्वाचन आयोगले राष्ट्रिय सभाको लागि मतदाता नामावली पनि आज सार्वजनिक गर्दैछ भने त्यस्तै गरी प्रदेश प्रमुखहरूले, सातवटै प्रदेशका प्रमुखहरूले राष्ट्रपति विद्या भण्डारीज्यूसँग शपथ ग्रहण गरिसकेको अवस्था छ भने आज प्रदेशका सांसदहरूले, प्रदेशसभा सदस्यहरूले आज प्रदेश प्रमुखहरूबाट शपथ ग्रहण गर्ने पनि कुराहरू आएको छ। र अहिले राष्ट्रिय सभा निर्वाचनको जुन प्रक्रिया छ त्यो प्रक्रिया चाहिँ अगाडि बढिसकेको अवस्था छ र सँगसँगै यो केन्द्रीय अस्थायी जुन यो प्रदेशको चाहिँ जुन मुकामहरू तोकिएको छ त्यसमा चाहिँ अब केन्द्रबाट केही निर्णयहरू हुन्छ कि भन्ने खालको कुराहरू पनि आएको थियो, तर त्यो खालको स्थिति देखिएको छैन। र अब जस्तो कि दाङको कुरा गर्दाखेरि दाङमा जुन आन्दोलन भइरहेको थियो कि अस्थायी राजधानी चाहिँ बुटवललाई, रूपन्देही जिल्लाको बुटवललाई तोकियो, हामीलाई तोकिएन भनेर जुन प्रदेश नम्बर 5 मा जुन विवाद देखिएको थियो, अब दाङका स्थानीयले, त्यहाँका स्थानीयहरूले चाहिँ अब अदालतको ढोका ढकढक्याउने र अहिलेको यो जुन सशक्त आन्दोलन छ त्यसलाई केही समय चाहिँ हामी विश्राम दिने भन्ने खालका कुराहरू आएका छन्। तर कतिपय ठाउँमा अहिले पनि विरोधका आवाजहरू चाहिँ आइ नै रहेका छन्। समग्र हामी यिनै विषयमा कुराकानी गर्नेछौँ र यति बेला हामीसँग नेपाली कंग्रेसका युवा नेता केन्द्रीय सदस्य प्रदिप पौडेलज्यू यति बेला टेलिफोन सम्पर्कमा रहनुभएको प्राविधिक मित्रले मलाई अहिले संकेत गर्नुभयो। उहाँ टेलिफोन सम्पर्कमा हुनुहुन्छ, उहाँलाई म स्वागत गर्छु। प्रदिप पौडेलज्यू,
हजुर
यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
पौडेलज्यू, अब नेपाली कंग्रेसको भर्खरै कार्य समितिको बैठक सकिएको छ होइन, केन्द्रीय कार्य समितिको बैठक, र यसमा चाहिँ गत निर्वाचनको विषयमा समीक्षा गर्ने भन्दा अहिले राष्ट्रिय सभा निर्वाचनको संघारमा भएको हुनाले अब यसमै बढी केन्द्रित हुने भन्ने खालका कुराहरू बाहिर आए। के छ, के कस्ता मापदण्डहरू तोक्नु भएको छ यहाँहरूले, के कस्ता कुराहरूमा सहमति भएका छन्, राष्ट्रिय सभा सदस्यका लागि के कस्ता क्वालिफिकेसनहरू चाहिन्छ, के भन्न मिल्छ?
मतलब पहिलो कुरा यो बैठक सकिएको भन्दा पनि स्थगित भएको हो। यो बैठककै प्रारम्भमा सभापतिज्यूले यो समीक्षाका लागि अलिकति समय चाहिन्छ, हप्ता दिन जस्तै हामीले मिटिङ चलाउनुपर्छ। त्यसैले समीक्षा राष्ट्रिय सभाको निर्वाचन सकिने बित्तिकै त्यो विषयमा हामीले छलफल गर्नेछौँ। अहिले चाहिँ राष्ट्रिय सभाको निर्वाचनमा नेपाली कङ्ग्रेसको उम्मेदवारहरू कसरी तय गर्ने र उनीहरूलाई कसरी निर्वाचित गर्ने भन्ने विषयमा केन्द्रित भएर बैठक अगाडि बढाउन उहाँले आग्रह गर्नुभयो। तर त्यसको बावजुद पनि राष्ट्रिय सभाको निर्वाचन मात्रै एजेन्डा हुँदा पनि निर्वाचनको समीक्षा गर्न, संक्षिप्त समीक्षा गर्न कसैले पनि छोड्नु भएन। त्यसैले अहिले बैठक स्थगित भएको छ र राष्ट्रिय सभाको निर्वाचन पछि मात्रै हामीले त्यो समीक्षाको बैठकलाई अगाडि बढाउने भन्ने सहमति छ। र जहाँसम्म राष्ट्रिय सभाको उम्मेदवारका निम्ति मापदण्डको सन्दर्भमा केन्द्रीय कार्य समितिको सदस्य तर प्रत्यक्ष निर्वाचनमा सहभागी हुने मौका नपाएको, समानुपातिक सूचीमा पनि नपरेको, केन्द्रीय समितिभित्रका अवसर नपाउनुभएका साथीहरूलाई पहिलो प्राथमिकता दिने भन्ने कुरा छ। त्यसपछि नेपाली कङ्ग्रेसमा लामो समय योगदान गरेको तर त्यसरी चाहिँ प्रतिनिधित्व गर्ने अवसर नपाउनुभएका हरेक प्रदेशमा थुप्रै साथीहरू हुनुहुन्छ, उहाँहरूमध्येबाट लिने भन्ने पनि छ। तेस्रो कुरो सङ्ख्यात्मक हिसाबबाट हामी राष्ट्रिय सभामा पनि हाम्रो उपस्थिति कम हुने भएकोले अलिकति प्रभावकारी ढङ्गबाट आफूलाई प्रस्तुत गर्न सक्ने, सक्रिय बनाउन सक्ने क्षमता भएको व्यक्तिलाई पनि प्राथमिकतामा राख्ने भन्ने कुरा भएको छ। यिनै आधारमा राष्ट्रिय सभाको उम्मेदवार छनौट गर्ने चाहिँ यो क्राइटेरिया बनेको छ।
पौडेलज्यू, यहाँले यति भन्दै गर्दा अहिले कस्तो परिदृश्यहरू देखिएको छ भने राष्ट्रिय सभाको लागि पनि दौडधुप निकै बढेको छ र घर दैलो कार्यक्रम गरेर धेरै आकांक्षीहरू आकांक्षी भन्दै दौडिरहनु भएको छ। भनेपछि यो मापदण्डले कतिको काम गर्ला, यहाँलाई के लाग्छ?
मतलब पद्धति प्रभावकारी नभएपछि अब व्यक्तिमा चाहिँ निर्णयको सम्पूर्ण अधिकार भएपछि त्यस्तो हुने गर्छ। त्यसैले हामी कहाँ त्यो अभ्यास पनि छ। त्यसकारण अब दौडधुप गर्ने त्यस्तो अवस्था पनि हुन सक्छ। तर अब अहिले चाहिँ हामीले नेपाली कङ्ग्रेसले सभापतिज्यूले चाहिँ सिनियर नेताहरूसँग परामर्श गरेर, अन्य साथीहरूसँग पनि परामर्श गरेर यही क्राइटेरियाका आधारमा चाहिँ यही हामीले मापदण्ड जुन बनाएका छौँ त्यसको आधारमा तय गर्ने भन्ने कुरा भएको छ। एकदमै छोटो समय, अब 10 गतेको नोमिनेसन हो, आज 7 गते भइसक्यो, चाहिँ आज या भोलिसम्ममा यसलाई टुङ्गाइसक्नुपर्छ। त्यसैले अब दौडधुप तपाईँले भन्नुभएको जस्तै भएको कुरालाई मैले अब नकार्न सक्ने अवस्था छैन। त्यसैले हामीले चाहिँ यो विधिसम्मत हुनुपर्छ, प्रक्रियागत ढङ्गबाट हुनुपर्छ, यो चाहिँ व्यक्तिको विवेकमा मात्रै आधारित हुनु हुँदैन भन्ने ढङ्गको कुरा उठाउँदै आएका छौँ। र फेरि पनि राष्ट्रिय सभाको हकमा चाहिँ त्यसरी सम्पूर्ण प्रक्रिया पुरा गरेर निर्णय गर्ने अवस्था भन्दा पनि पहिला पहिला हामीले जसरी निर्णय गरिन्थ्यो त्यही कुराको पुनरावृत्ति भएको स्थिति छ।
प्रदिप पौडेलज्यू, अब भनेपछि अहिले जुन मापदण्डको कुरा यहाँले गरिरहनु भएको छ, अब 13औं महाधिवेशनमा, नेपाली कंग्रेसको 13औं महाधिवेशनमा डाइरेक्ट इलेक्टेड जुन केन्द्रीय सदस्यहरू हुनुहुन्थ्यो जसलाई जिम्मेवारी गत निर्वाचनमा दिइएन, उहाँहरूलाई चाहिँ प्राथमिकतामा राख्नुपर्छ भन्दाखेरि त्यसरी जिम्मेवारी नपाउने 8-9 जना केन्द्रीय सदस्यहरू त हुनुहुन्छ होला, भनेपछि अरूको सम्भावना चाहिँ निकै नै न्यून नै रह्यो उसो भए।
मतलब अहिले त्यहाँको परिस्थिति परिवेश के छ अब सबै हिसाबले त्यसलाई मिलाउनु पर्छ। त्यसकारण पहिलो त्यो केन्द्रीय समितिमा अवसर नपाउनु भएकोहरूको बारेमा उदार बन्ने भन्ने कुरा छ। अब त्यो केन्द्रीय समितिमा नपरेको तर धेरै लामो समय अगाडिदेखि योगदान गरेको त्यस्तो सिनियर हुनुहुन्छ भने पनि त्यो कुरालाई पनि आधार बनाउने भन्ने कुरा छ। मैले अघि नै भने प्रभावकारिताको विषय पनि मापदण्डभित्र परेको छ। र सँगसँगै अब कस्तो छ भने अब हामीले प्राप्त गर्ने सङ्ख्या चाहिँ एकदमै कम छ।
त्यसमा के अलिकति महिला सदस्यहरू अलिकति भनौँ न केन्द्रीय समितिभन्दा बाहिर जाने त्यो खालको परिस्थिति हुन सक्छ। पुरुषहरूको हकमा केन्द्रीय समितिभित्रै सीमित हुने अथवा चाहिँ अब त्यो सङ्ख्या एकदमै थोरै भएकोले त्यो सबै पक्षबाट प्रतिनिधित्व हुने स्थिति बन्छ। मैले भनेको मापदण्डभित्र प्रभावकारिता पनि, त्यसपछि एकदमै सिनियर पनि, केन्द्रीय समिति पनि, यति नै पक्षबाट चाहिँ छनौट गर्ने परिस्थिति बन्छ भन्ने मलाई लाग्छ।
पौडेलजी, अब यो गत निर्वाचनको हारको पराजयको कारणलाई लिएर नेपाली कंग्रेसका युवा जुझारू नेताहरू चाहिँ बेग्लै भेला गरे र उनीहरूले चाहिँ अब नेतृत्वको धेरै कमी कमजोरी छ, यसलाई चाहिँ सुधार गरेर जानुपर्छ, नयाँ पद्धति र नयाँ ढङ्गबाट नेपाली कंग्रेस अगाडि बढ्नुपर्छ भनेर चाहिँ अगाडि बढिरहेका छन् भन्ने समाचारहरू आए र जसरी चर्को स्वरमा चाहिँ कुराहरू आएको थियो, तर केन्द्रीय कार्य समिति बैठकमा त्यो खालको अवस्था देखिएन। बाहिर मात्रै ठुलो चर्को स्वरले कराउने रहेछन् कि क्या हो युवाहरू भन्ने खालका समीक्षाहरू पनि हुन थालेका छन्। यसलाई के भन्नुहुन्छ
पनि केन्द्रीय कार्य समितिमा हामीले बाहिर राखेका कुराहरूलाई चाहिँ भित्र राख्न छुटाएका छैनौँ। हामीले समग्र सुधारको कुरा, नेतृत्व परिवर्तनको कुरा प्रक्रियागत ढङ्गबाट हुने कुरा छँदैछ, त्यति मात्रै होइन, हामीले समग्र परिवर्तनको कुरा उठाइरहेका छौँ। त्यो उठाइरहँदा चाहिँ हामीले नीतिगत पक्षमा सुधारको कुरा पनि हामीले गऱ्यौँ, रणनीतिक पक्षमा सुधारको कुरा पनि हामीले गऱ्यौँ, सङ्गठनात्मक पद्धतिको सुधारको कुरा पनि हामीले गऱ्यौँ, राज्यको व्यवस्था जुन छ, राज्यको संरचना जुन छ, त्यो संरचना मुताबिकको हाम्रो संरचना बन्नुपर्छ भन्ने कुरा पनि हामीले गऱ्यौँ। निर्वाचनको सन्दर्भमा जति कमी कमजोरीहरू देखियो त्यो के कारणले भयो भन्ने कुरा पनि हामीले गऱ्यौँ। समग्रमा काङ्ग्रेसलाई सुधार गर्ने विषयमा हामीले यथेष्ट कुराहरू त्यहाँ राखेका छौँ। त्यो राख्नेहरूको सङ्ख्या कति भयो त्यो आफ्नो ठाउँमा छ। त्यसैले समग्र पक्षको सुधारको कुरा हामीले त्यहाँ गरेका छौँ। फेरि बाहिर कुरा गर्ने सदस्यहरूले कुरा गरे, अब त्यो कुरा सकियो भन्ने पनि होइन, त्यो कुरा बल्ल प्रारम्भ भएको छ। बाहिर मात्रै कुरा गरेर त्यो हुने अवस्था थिएन, प्रक्रियागत ढङ्गबाट भित्र छिरेर त्यो कुराहरू गर्न जरुरी थियो। त्यस निम्ति हामीले नै माग गरेका थियौँ कि केन्द्रीय कार्य समितिको बैठक तत्काल गरिनुपर्छ। केन्द्रीय कार्य समितिको बैठक सुरु भएको छ, मैले अघि नै भने यो बैठक सुरु भएको छ र अब निर्वाचन भएकोले जिम्मेवार हामी पनि बन्नुपर्ने स्थिति थियो। त्यसैले निर्वाचनमा पार्टीका उम्मेदवारहरूलाई जिताउनका निम्ति हामी पनि लाग्नुपर्ने स्थिति थियो। आन्तरिक विषयहरूलाई एकदमै धेरै उचालेर निर्वाचनलाई असर गर्ने परिस्थिति बन्न दिनु हुँदैन भन्ने कुरामा हामी आफै पनि सचेत छौँ। त्यसकारण यो प्रक्रिया सुरु भएको छ। अब यो प्रक्रिया अगाडि बढ्दै जाँदा हामीले आफूलाई अझ प्रखर ढङ्गबाट त्यो कुरामा हामीले प्रस्तुत गर्नेछौँ। र अबको समीक्षाको बैठकमा, अब जुन राष्ट्रिय सभाको निर्वाचनपछि राखिने बैठकमा यो कुरा अझ बढी सशक्त रूपमा उठ्छ, महासमितिको बैठकमा अझ बढी सशक्त रूपमा उठ्छ। अब यसको बाटो के हुने भन्ने कुरामा हामी केही साथीहरूले मात्रै मिलेर तय गर्ने कुरा होइन। समग्र यो पार्टी ठुलो छ, देशभरि कार्यकर्ता छन्, सबैतिरका साथीहरूसँग छलफल र परामर्श गरेर प्रक्रियागत ढङ्गबाट यसलाई कसरी अगाडि लाने भन्ने कुराको टुङ्गो हामीले लगाउनेछौँ। तर सुधार गर्न जरुरी छ, सुध्रिन जरुरी छ, सकिन जरुरी छ। त्यो जरुरी छ भन्ने कुरा बैठकमा सभापतिज्यूले पनि महसुस गर्नुभएको हामीले पायौँ, धेरै साथीहरूले महसुस गर्नुभएको हामीले पायौँ, देशैभरिका सबै साथीहरूले यो कुरालाई महसुस गर्नुभएको छ। त्यसैले हामीले खुट्टा कमाउनु पर्ने, पछाडि हट्नुपर्ने कुनै कारण छैन। अझ सशक्त रूपमा हामीले यो विषयहरू उठाएर अगाडि बढ्छौँ।
पौडेलजी? अब म हाम्रो श्रोताको लागि म एकचोटि अब टेलिफोन नम्बर म खुला गर्छु र त्यसमा पनि श्रोताले हाम्रो कुराकानीलाई सुनेर चाहिँ प्रश्नहरू राख्ने गर्नुभएको छ, टिपाउने गर्नुभएको छ। म एकचोटि टेलिफोन नम्बर ओपन गर्छु है त पौडेलज्यू। कार्यक्रम सवाल जवाफ तपाईँ यति बेला सुनिरहनु भएको छ र हाम्रो कार्यक्रममा कार्यक्रम सुनेर अतिथिका कुराहरू सुनेर हाम्रा अतिथिलाई प्रश्न टिपाउन चाहनुहुन्छ भने 4006525, अघि मैले 26 भनेको थिएँ, 26 26को लाइन खुला गर्न सकिएन आज, र 26को सट्टामा 4006525 25को लाइन खुला छ। तपाईँ यदि प्रश्न टिपाउन चाहनुहुन्छ भने 25को लाइनमा प्रश्न टिपाइदिनु होला। पौडेलज्यू, जस्तो यहाँले अहिले जसरी कुराहरू बताउनु भयो, तर कस्ता कुराहरू पनि आएका थिए भने अब नेपाली कङ्ग्रेसमा युवाहरूको नेतृत्व अथवा युवाहरूलाई जिम्मेवारी चाहिँ दिनुपर्छ, अब युवाहरूको लागि चाहिँ जिम्मेवारी नदिकन हुँदैन, पुरानो यो परम्परागत शैलीबाट हुँदैन भनेर यो युवा र पाकाका एजेन्डाहरू आएका थिए। तर पनि फेरि कतिपयले के भनिरहेका छन् भने युवा र पाका भन्ने उमेर भन्दा पनि नेतृत्वको चाहिँ एजेन्डा, उसको भिजन, त्यो कुराहरूमा चाहिँ डिपेन्ड्स गर्छ। त्यस कारणले गर्दा यो युवा र पाका भन्ने कुरा चाहिँ मेजर कुरा होइन भन्ने खालका कुराहरू पनि आएका थिए। यसलाई कसरी लिइरहनु भएको छ यहाँहरूले?
मतलब पहिलो कुरा यो जुन कुरा युवा पाका भन्ने जुन विषय छ अथवा एजेन्डा भन्ने जुन विषय छ, त्यो चाहिँ हामी नयाँ सिराबाट अगाडि बढ्नुपर्छ, सुधार गरेर अगाडि बढ्नुपर्छ, यथास्थितिबाट सम्भव छैन भन्ने विषयसँग जोडिएको हो। त्यसैले यो यथास्थितिबाट परिवर्तनका को बाटोमा जानका निम्ति अहिलेकै नेतृत्वबाट सम्भव छ त, अहिलेकै नीतिगत पक्ष नीतिगत स्थितिबाट सम्भव छ त, कार्यशैलीबाट सम्भव छ त, रणनीतिबाट सम्भव छ त, त्यसैले सङ्गठनात्मक पद्धतिबाट सम्भव छ त, यो सबै कुरामा सुधारको आवश्यकता छ भनेर भन्न खोजिएको। अब सुधारको आवश्यकता नेतृत्वमा पनि छ, नेतृत्व हस्तान्तरण हुन जरुरी छ। अहिलेको पुस्ताले राजनीतिक आन्दोलनमा धेरै ठुलो योगदान गर्यो होइन, त्यो योगदानका आधारमा उहाँहरूलाई एकदमै सम्मान गर्न जरुरी छ। तर अब राजनीतिको भूमिका परिवर्तन भएको छ। परिवर्तित अवस्थामा पुरानो भूमिका प्रभावकारी ढङ्गले निभाउने नेताहरूले नयाँ भूमिका त्यो ढङ्गले निर्वाह गर्न सक्नुहुन्न, सकिरहनु भएको छैन भन्ने पनि हाम्रो कुरा हो। त्यस कारणले चाहिँ सबै कुरा परिवर्तन गर्नुपर्छ, नेतृत्व गर्नु पर्दैन भन्ने कुरा पनि स्वाभाविक होइन होला। त्यसकारण पुस्ता हस्तान्तरणका निम्ति एउटा प्रक्रिया के हो भन्दा उमेर हो होइन, त्यो पनि त एउटा एजेन्डा हो नि। एजेन्डा हुनुपर्छ भनेर भन्दै गर्दा एजेन्डाको मूर्त रूप नहुने कुरा त स्वाभाविक भएन। एजेन्डाभित्र एउटा चाहिँ पुस्ता हस्तान्तरणको कुरा, युग बदलिने कुरा, युग बदलिएको छ, बदलिएको युगलाई नेतृत्व गर्ने कुरा, उमेरको कुरा पनि एउटा हुन सक्छ। तर त्यो कुरामा हाम्रो एकदमै धेरै प्राथमिकता हो भन्ने होइन। यथास्थितिबाट चल्दैन भन्ने कुरा हाम्रो निष्कर्ष हो। यथास्थितिलाई बदल्नका निम्ति हाम्रो सैद्धान्तिक पक्षमा केही रूपमा चाहिँ परिवर्तन गर्न जरुरी छ भनेको लोकतान्त्रिक गणतन्त्र, बीपी कोइरालाको लोकतान्त्रिक यो समाजवादी लोकतन्त्रको जगमा उभिएर हामीले कन्टेन्टहरू, विषयवस्तुहरू, अन्तर्वस्तुहरू हेर्न जरुरी छ। हामीले चाहिँ विचारगत पक्षमा 21औं शताब्दीको समाजवाद कस्तो हुनुपर्छ, पुँजीवादसँग जोडिएको समाजवाद कस्तो हुनुपर्छ भन्ने कुरालाई हामीले सविस्तार जनताले बुझ्ने गरी प्रस्तुत गर्न जरुरी छ। अब हामीले समृद्धि भनिरहेका छौँ, समृद्धिको आधार के हो, कसरी त्यो प्राप्त हुन्छ, हामीले विकासको पूर्वाधार निर्माण गर्ने भनिरहेका छौँ, विकासको पूर्वाधारको खाका के हो, त्यो कसरी निर्माण गर्न सकिन्छ। हामीले देश सङ्घीयतामा गयो भनेर भनिरहेका छौँ, हाम्रो पार्टीलाई सङ्घीयता अनुरूपको संरचना निर्माण गर्ने परिस्थितिमा कसरी पुर्याउन सकिन्छ। अरू समग्र सुधारको विषय परम्परागत ढङ्गबाट भएन, अब त्यो मनोविज्ञान बदल्नु जरुरी छ, त्यो कसरी बदल्न सकिन्छ। नेपालमा बेरोजगारीको अन्त्य कसरी गर्न सकिन्छ, वैदेशिक रोजगारीका निम्ति जानुपर्ने बाध्यताको अन्त्य कसरी गर्न सकिन्छ, नयाँ पुस्तामा नयाँ मनोविज्ञानको विकास कसरी गराउन सकिन्छ, राष्ट्रिय आवश्यकता के हो त्यो कसरी पहिचान गर्नुपर्छ, राष्ट्रियताको परिभाषा कसरी गर्नुपर्छ, छिमेकीहरूसँग सम्बन्ध प्रगाढ र सुदृढ कसरी बनाउन सकिन्छ, यो सबै विषयलाई नयाँ ढङ्गबाट हेर्न जरुरी छ, एकदमै प्रश्न पार्न जरुरी छ। यो सबै विषय प्रश्न नभएको स्थितिमा यो प्रश्न पार्ने मौका पाएको नेतृत्वले फेरि पनि यो गर्न सक्छ त? प्रश्न यहाँनिर छ। त्यसैले हामीले यथास्थितिबाट अगाडि जान सक्दैन, यसलाई परिवर्तन गर्न जरुरी छ। हामीले पहिलो पुस्ताको नेतृत्वलाई के आग्रह गरेका हौँ भने तपाईँहरू एकदमै सम्मानित हुनुहुन्छ, आजको लोकतन्त्र तपाईँहरूकै सक्रियताका कारणले प्राप्त भएको, आज मुलुक जहाँ छ तपाईँको सबभन्दा बढी योगदानका कारणले प्राप्त भएको। त्यसकारण सम्मानजनक ढङ्गबाट तपाईँहरूले नै निगरानी गर्न पाउने गरी चाहिँ तपाईँहरूले नेतृत्व हस्तान्तरण गरिदिनुहोस्, तपाईँहरू अभिभावक भएर बसिदिनुहोस् भन्ने हाम्रो कुरा हो। तर त्यो प्रक्रियाले निर्धारण गर्ने कुरा हो, त्यो जबरजस्त हुने कुरा होइन। प्रक्रिया अगाडि बढाउने सन्दर्भमा यी सबै विषयहरूलाई हामीले केन्द्रीय समितिमा राख्ने, महासमितिको बैठकमा राख्ने, महासमितिले नै अगाडिको बाटो तय गर्ने भनेर हामीले भनिरहेका छौँ।
पौडेलजी, अब यति हुँदाहुँदै पनि तर नेपाली कङ्ग्रेसभित्रको आन्तरिक व्यवस्थापन फितलो छ, आन्तरिक व्यवस्थापन गर्नै सक्दैन कङ्ग्रेसले। जस्तै भनौँ न, यही गत निर्वाचनमा पनि तपाईँ पनि एकदमै झिनो मतले चाहिँ पराजय बेहोर्नु परेको छ होइन? आन्तरिक व्यवस्थापन भएको भए यस्ता यो झिनो मतले पराजय हुनु पनि, जतिले पराजय भोगे त्यो पनि अवस्था आउँदैन थियो र अन्तर्घातका कुराहरू पनि यो सँगसँगै जोडिएका छन् र यसमा पनि नेपाली कङ्ग्रेस कारबाही गर्न सक्दैन, कारबाहीको लागि एक्सनमा जानै सक्दैन, अलिकता व्यवस्थापन चाहिँ निकै कमजोर छ भन्ने खालका आरोपहरू पनि त लाग्ने गर्छन् नि होइन पौडेलज्यू?
मतलब त्यसमा दुई मात्रै छैन, हाम्रो रणनीति फितलो भएको कारणले, रणनीति प्रभावकारी हुन नसकेका कारणले हामीले निर्वाचन हारेका हौँ। नत्र भने वास्तवमा आज मुलुकमा जुन खालको राजनीतिक उपलब्धि हासिल भएको छ त्यो काङ्ग्रेसको नेतृत्वमा मात्रै सम्भव भएको। 64 सालको संविधान सभाले संविधान दिन सकेन, 70 सालको संविधान सभाले संविधान दिन सक्यो, फरक एउटै मात्रै थियो। 64 सालमा काङ्ग्रेस कमजोर थियो, 70मा बलियो भएर आयो। यो केपी ओलीजी प्रधानमन्त्री हुँदा नेपालमा जारी भएको संविधान कार्यान्वयन हुन सकेन, तर काङ्ग्रेस सरकारमा गएपछि त्यो कार्यान्वयनको प्रक्रिया अगाडि बढ्यो। काङ्ग्रेसकै नेतृत्वमा, सुशील कोइरालाकै नेतृत्वमा नेपालमा संविधान जारी भयो। यो सबै हुँदा हुँदै पनि काङ्ग्रेस यति कमजोर किन भयो भन्दा काङ्ग्रेसले चाहिँ आवश्यक रणनीति अख्तियार गर्न सकेन, नेतृत्वले प्रभावकारी रणनीति ल्याउन सकेन। कम्युनिस्टहरू मिले, कम्युनिस्टहरू आफू मात्रै मिलेनन्, चुनाव जित्नका निम्ति राप्रपासँग पनि मिले, तर हामीले कथित लोकतान्त्रिक एलायन्स भनेर गऱ्यौँ, त्यो एलायन्स चाहिँ हामीले बलियो परिपक्व बनाउन सकेनौँ। त्यसकारणले यस्ता रणनीतिक पक्षमा हाम्रो थुप्रै कमी कमजोरीहरू छ। तर त्यसको बावजुद अब हामी निर्वाचनमा पराजय हासिल गऱ्यौँ, त्यसकारण हामी सम्पूर्ण रूपमा सकियौँ भन्ने होइन। हाम्रो आज पनि वैचारिक धरातल अत्यन्त बलियो छ। आज पनि चाहिँ नेपालमा नीतिगत पक्षबाट हेर्ने हो भने काङ्ग्रेसको नीति कार्यान्वयन भएको छ। हामीले भनेका थियौँ जसको नीति त्यसको नेतृत्व, बहुदलीय लोकतान्त्रिक व्यवस्था चाहिँ काङ्ग्रेसको नीति हो। तर नेपालमा नीति चाहिँ काङ्ग्रेसको कार्यान्वयन भयो, तर नेतृत्व गर्न चाहिँ त्यो नीतिलाई आत्मसात पहिल्यैदेखि नगर्नेहरूले नेतृत्व गर्न पाउनुभयो। सुरुदेखि त्यो नीतिको चाहिँ आत्मसात गर्ने, त्यो नीतिलाई नेपाली समाजमा चाहिँ बहस गराउने पार्टीले त्यसको नेतृत्व गर्न पाएन। तर हामी निराश हुनुपर्ने अवस्था छैन। नीति काङ्ग्रेसको होइन, नेतृत्वहरूको छ, त्यो आफ्नो ठाउँमा छ। तर हामी काङ्ग्रेसको नीति, नेतृत्व पनि काङ्ग्रेसको हुने स्थिति निर्माण गर्नका निम्ति यो हारबाट हामीले सबक सिक्न जरुरी छ। हामी सुध्रिन जरुरी छ, सच्चिन जरुरी छ। यी विषयहरूलाई नै कार्यान्वयन गर्नका निम्ति यो हारलाई हामीले अवसरका रूपमा उपयोग गर्न जरुरी छ। त्यसकारण हामीले सबै पक्षबाट आफूलाई सुधार गरेर, आफ्नो भित्र व्यवस्थापन गरेर, फेरि हाम्रो पार्टी यति धेरै खुला छ कि हामी आफ्नो सुधारको कुरालाई यसरी खुलेर बहस गर्न सक्छौँ। कुनै कम्युनिस्ट पार्टीभित्र अथवा अरू पार्टीभित्र यो सम्भव छ भन्ने मलाई लाग्दैन। त्यहाँभित्रका कुरा बाहिर आएका छैनन्, त्यसकारण त्यहाँ सबै ठिकठाक छ भन्ने होइन। त्यहाँ योभन्दा व्यथितिको अवस्था छ। तर ती पार्टीहरू काङ्ग्रेस जस्तो लोकतान्त्रिक पार्टी होइन, कम्युनिस्ट पार्टी हो अथवा चाहिँ निरङ्कुश पृष्ठभूमि भएका अरू पार्टीहरू छन्। काङ्ग्रेस पार्टीभित्र चाहिँ अरू पार्टीमा जस्तो जुन निरङ्कुश पृष्ठभूमि अथवा जनवादी केन्द्रीयताको नीति बोकेको पार्टीहरूमा जस्तो अवस्था हुनु हुँदैन। काङ्ग्रेसमा हामी ओपन खुल्ला छलफल गर्छौँ, सुधारका निम्ति सबैको चाहिँ सुझाव लिन्छौँ र काङ्ग्रेसलाई चाहिँ एकदमै पारदर्शी ढङ्गबाट हामी अगाडि बढाउन चाहन्छौँ, लोकतान्त्रिक ढङ्गबाट अगाडि बढाउन चाहन्छौँ। र सँगसँगै तपाईँले उठाउनु भएको अनुशासनको पक्षलाई पनि व्यवस्थित गर्ने गरी चाहिँ हामीले हाम्रो विधानमा जे व्यवस्था छ त्यस अनुसार त्यो विषयलाई कार्यान्वयन गरेर अगाडि जान सक्छौँ भने हामीले मर्यादित ढङ्गबाट, अनुशासित ढङ्गबाट काङ्ग्रेसलाई अगाडि लिएर जान सक्छौँ।
पौडेलज्यू, हामीले केही श्रोताका प्रश्नहरू टिप्ने गरेका छौँ र यो प्रश्न टिपाउनु भएको छ नन्ददेव मुखिया विराटनगर भनेर टिपाउनु भएको छ। नन्ददेव मुखिया भनेर उहाँले प्रश्न टिपाउनु भएको छ, नेपाली कंग्रेसले राष्ट्रिय सभा निर्वाचनमा केन्द्रीय नेताहरूलाई चाहिँ मौका दिनुपर्छ भन्ने खालको धारणा अहिले सुने, कि अरूले चाहिँ मौका नै नपाउने हुन् र यस्तो तर्क गर्न कतिको सही छ भनेर नन्ददेव मुखियाले तपाईँलाई प्रश्न टिपाउनु भएको छ हाम्रो अतिथिलाई।
अहिले केन्द्रीय नेता भनेको केन्द्रीय समितिमा भएको तर प्रत्यक्ष निर्वाचन लड्ने मौका नपाएको, समानुपातिकमा प्रतिनिधित्व गर्ने मौका नपाएको अथवा अहिलेसम्म नपाएको होइन, विगतमा पनि यस्ता चुनावहरू भए, ती चुनावहरूमा त्यो ढङ्गबाट प्रतिनिधित्व गर्न नपाएका नेताहरूलाई दिने भनेर भनिएको। फेरि त्यो मात्रै मापदण्ड पनि छैन। मैले त्यो सँगसँगै राष्ट्रिय सभा भनेको सम्मानित व्यक्तिहरूलाई लिएर जाने ठाउँ हो। त्यसकारणले नेपाली कङ्ग्रेसमा लामो समय योगदान गरेर अहिलेसम्म कुनै पनि मौका नपाउनु भएका त्यस्ता पुराना नेताहरूलाई पनि त्यहाँभित्र समावेश बनाउने गर्ने भनेर मापदण्ड बनाइएको छ। त्यति मात्रै होइन, क्षमताको पक्षबाट, समुदायको प्रतिनिधित्वको पक्षबाट पनि चाहिँ प्रतिनिधित्व गराइनुपर्छ भन्ने मापदण्ड बनेको छ। यो सबै मापदण्डका आधारमा चाहिँ निर्णय गर्ने भनेर भनिएको हो। यो मापदण्ड आफैमा गलत छ भन्ने मलाई लाग्दैन। अब खोट त कुनै न कुनै खोट त जुनसुकै विषयमा नि उठाउन के अरे देखाउन सकिन्छ।
पौडेलजी, अर्को प्रश्न छ, गोपाल राईले इमाडोलबाट प्रश्न टिपाउनु भएको छ। उहाँले के प्रश्न टिपाउनु भएको छ भने नेपाली कंग्रेसले गएको प्रतिनिधि सभामा अवसर दिँदाखेरि नातावाद र नजिकका व्यक्तिलाई दिएको अवस्था देखियो। यो अवस्था अन्त्य हुने लक्षण अहिले पनि देखिएन नि, के भन्नुहुन्छ भनेर प्रश्न टिपाउनु भएको छ।
होइन, तपाईँको भावना अनुसार चाहिँ त्यो अवस्थाको अन्त्य गराउनका निम्ति हामी लागि परिरहेका छौँ। त्यो तपाईँले भन्नुभएको विषय हामीभित्र छ भन्ने कुरा हामीलाई पनि महसुस छ। त्यो कुरालाई हामीले उठाइरहेका छौँ। नातावाद, कृपावाद त्यो हुनु हुँदैन। एउटा राजनीतिक पार्टी यो विषयभन्दा माथि उठ्नुपर्छ भन्ने कुरामा व्यक्तिगत रूपमा म एकदमै सहमत छु र त्यस्तो अवस्थालाई अन्त्य गर्नका निम्ति नै हामीले कोसिस गरिरहेका छौँ।
पौडेलज्यू, मनोराज रेग्मी काभ्रेबाट प्रश्न टिपाउनुहुन्छ। उहाँले टिपाउनु भएको छ, नेपाली कंग्रेसको सिद्धान्तले पुँजी वर्गको मात्र हित गर्छ भन्ने सुनिएको छ, के यही कंग्रेसको सिद्धान्त हो? सुकुम्बासी र गरिब जनताको लागि कंग्रेसले केही पनि गर्दैन, भोट ब्याङ्क मात्र बुझेको छ भनेर मनराज रेग्मीले प्रश्न टिपाउनु भएको छ।
मनराजजीले उठाउनु भएको कुरासँग म बिल्कुलै सहमत छैन, तर त्यसमा आंशिक रूपमा भएका कुराहरू का बारेमा म उहाँलाई भन्न चाहन्छु कि बीपी कोइरालाले यसको सैद्धान्तिक आधार निर्माण गर्ने सन्दर्भमा जे जे विषयहरू प्रारम्भमा उठाउनुभयो ती विषयहरू सुकुम्बासीसँग जोडिएका विषयहरू छन्। भूमि सुधारकै विषयसँग तपाईँले त्यसलाई जोड्न सक्नुहुन्छ। आज जुन कुरा उठाइएको छ त्यो कुरा आज उठाउने धेरै सजिलो कुरा हो। 7 सालमा, 5 सालमा, 3 सालमा उठाउन धेरै अप्ठ्यारो कुरा हो। त्यसैले नेपाली कङ्ग्रेस सुकुम्बासीको पक्षमा, मजदुरको पक्षमा, किसानको पक्षमा बीपी कोइरालाले राजा रानीको तस्विरसँग हलो जोतेको किसानको फोटो राख्ने भनेर चाहिँ भन्नुभएको छ। त्यसबाट पनि तपाईँ प्राथमिकता छुट्याउन सक्नुहुन्छ। काङ्ग्रेस समाजवादी पार्टी हो, पुँजीवादी पार्टी हुँदै होइन। तर म तपाईँको एउटा कुरामा केमा सहमत हुन सक्छु भने बीपी कोइरालाको समयमा जस्तो यो विषयमा काङ्ग्रेस जति धारिलो थियो त्यति नै धारिलो पछिल्लो समयमा हुन सकेन। आज काङ्ग्रेसले प्रष्ट ढङ्गबाट समाजवादको व्याख्या गर्न सकेन। आज पुँजीवादसँग नजोडिकन समाजवाद कार्यान्वयन हुन्छ भन्ने कुरामा म सहमत छैन। तर पुँजीवादसँग कसरी जोडिने, पुँजीवादसँग जोडिँदै गर्दा पनि गरिब किसान मजदुरको हितलाई कसरी सुरक्षित गर्ने भन्ने सन्दर्भमा पनि हामी प्रश्न हुन सकिरहेका छैनौँ। समाजवादकै कुरा गर्ने कम्युनिस्टहरूले भन्दा काङ्ग्रेसले समाजवादी नीतिलाई इतिहासमा धेरै कार्यान्वयन गरेको छ, तर बीपी कोइरालाको समयमा जस्तो धारिलो हामी हुन सकेका छैनौँ, त्यही धारिलो हुने प्रयास हामीले गरिरहेका छौँ।
पौडेलज्यू, जगत बहादुर महर्जनले ठेचो ललितपुरबाट प्रश्न टिपाउनु भएको छ। अहिले भर्खर मैले अन्तर्वार्ता सुन्दा तपाईँले भर्खर अरू पार्टीमा भएको विवाद बाहिर आउँदैन भनेर भन्नुभयो, आफ्नो कमी कमजोरी लुकाउन अरूलाई थोपर्न मिल्छ भनेर जगत बहादुर महर्जनले टिपाउनु भएको छ।
होइन, मैले त्यो के सन्दर्भमा भनेको हो भने नेपाली कङ्ग्रेस भन्ने पार्टी पूर्ण लोकतान्त्रिक पार्टी हो। आफूभित्र लोकतान्त्रिक अभ्यास सम्पूर्ण रूपमा चाहिँ उसले गर्नुपर्छ, पारदर्शी ढङ्गले पार्टीलाई अगाडि बढाउनुपर्छ। मैले अरू पार्टी भन्न खोजेको कम्युनिस्ट सिद्धान्तमा आधारित राजनीतिक दलहरू जनवादी केन्द्रीयताको नीति अवलम्बन गरेर अगाडि बढ्छन्। त्यसैले ती पार्टीहरूभित्र नेतृत्वले गर्ने हस्तक्षेप स्वाभाविक हुन सक्छ, तर हाम्रो पार्टीभित्र सैद्धान्तिक पक्षबाट हेर्ने हो भने त्यो स्वाभाविक हुनै सक्दैन। हामी सम्पूर्ण रूपमा विधानले व्यवस्था गरेका सम्पूर्ण चाहिँ आधारहरूलाई प्रयोग गरेर हामी अगाडि बढ्नुपर्छ, तर हामी बढिरहेका छैनौँ। केही कमजोरीहरू देखिएको छ, त्यो कमजोरीलाई अन्त्य गर्न सकेनौँ भने हामीतिर लक्षित प्रश्नहरू अनुत्तरित हुन्छन्। त्यसैले हामीभित्र जुन कमजोरीहरू छ, आन्तरिक लोकतन्त्रको अभ्यास गर्ने सन्दर्भमा जुन खालका कमी कमजोरीहरू देखिएको छ त्यसलाई सुधार गर्न जरुरी छ। किनकि हामी काङ्ग्रेस हौँ, हामी कुनै पनि खाले निरङ्कुशतालाई स्वीकार नगर्ने चाहिँ पार्टीका मान्छेहरू हौँ। त्यसैले हामीभित्र हस्तक्षेपकारी नीति हुनु हुँदैन, विधान विपरीत कुनै पनि काम गरिनु हुँदैन, नेतृत्वले बलजफ्ती गर्न मिल्दैन। त्यसकारण त्यो कुराहरूमा सुधारको आवश्यकता छ भनेर मैले भन्न खोजेँ।
प्रदिप पौडेलजी, अब यो अलिकता यो संसदीय दलको नेताको विषयमा कुराकानी गरौँ। अहिले जसरी संसदीय दलको नेतामा एकभन्दा बढी आकांक्षी देखिने सम्भावना देखिराखिएको छ अहिले यति बेला, यो के कुराको सङ्केत हो अथवा यो कस्तो लक्षण हो, यसलाई कसरी हेर्नु भएको छ यहाँले?
होइन, काङ्ग्रेस जस्तो पार्टीमा संसदीय दलको नेता छनौट गर्दै गर्दा चाहिँ एउटा मात्रै चाहिँ आकाङ्क्षी हुने, सर्वसम्मत हुने अवस्था पक्कै पनि बन्दैन। आकाङ्क्षीहरू एकभन्दा बढी नै हुनुहुन्छ। यो चाहिँ धेरै अनौठो विषय हो भन्ने मलाई लाग्दैन, किनकि मलाई लाग्छ विगतमा पनि यो अभ्यास हामीले गरेर आइरहेका छौँ र अहिले चाहिँ काङ्ग्रेसको सन्दर्भमा सुधारका निम्ति, प्रभावकारिताका निम्ति, यथास्थितिलाई परिवर्तन गर्नका निम्ति धेरै पक्षबाट कुरा उठिरहेको छ। यो सन्दर्भमा हुने संसदीय दलको चुनावमा निर्वाचनै हुन्छ, एकभन्दा बढी आकांक्षी पक्कै देखिनुहुन्छ, त्यसलाई धेरै अस्वाभाविक ढङ्गले लिनुपर्छ भन्ने मलाई लाग्दैन।
तर पनि अब प्रत्यक्षमा 23 र समानुपातिकमा 40 भनेपछि 63 सिटमा 32, 32 64 भनेपछि 32 मत ल्याउँछु भन्ने हिम्मतका साथ नै आकांक्षीहरू आउनुहुन्छ होला नि त मैदानमा, होइन?
होइन, त्यो त मैदानमा उत्रिसकेपछि जित्छु भनेर नै आउनुहुन्छ। अब कसको तयारी कस्तो छ, कसरी अगाडि जान्छ, त्यो त अब अहिले हेर्नै बाँकी छ। राष्ट्रिय सभाको निर्वाचनपछि नै यो विषयमा अलिकति बढी एक्सर्साइज हुन्छ होला। तर चाहिँ संसदीय दलको निर्वाचन पेचिलो बन्छ, प्रतिस्पर्धात्मक बन्छ, निर्वाचनबाट नै यो विषय टुङ्गिन्छ भन्ने मलाई लाग्छ।
हस् त प्रदिप पौडेलज्यू, यहाँले यो बिहानीमा आफ्नो व्यस्तताको बावजुद हामीलाई समय दिनुभयो, हाम्रो र हाम्रा श्रोताका सवाल जवाफमा सहभागिता जनाइदिनु भयो, जिज्ञासाहरू मेटाइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हजुर, यो मौकाका लागि धेरै धेरै धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका युवा नेता, केन्द्रीय सदस्य प्रदिप पौडेलज्यू। उहाँसँग हामीले कार्यक्रम सवाल जवाफमा आज सवाल जवाफ गऱ्यौँ। प्राविधिक मित्रद्वय अनिस अनि सञ्जय दुवैलाई धन्यवाद भन्दै कार्यक्रम सवाल जवाफबाट म सञ्जीव पनि बिदा हुन्छु। हामीलाई सुन्दै रहनुहोला। नमस्कार।